मेची राजमार्गको फिदिम राके सडक खण्डको निबु खोलामा रहेको बत्तिसे झरना क्षेत्रमा पर्यटक खचाखच हुन थालेका छन्। बत्तिसे झरनाको मनोरम दृश्यमा रमाउने मात्रै नभएर त्यस क्षेत्रमा खुलेका रिसोर्टमा स्थानीय स्वादको खानेकुरामा रमाउनेको संख्या बढ्दो छ। नेपाल मात्रै नभएर बत्तिसे क्षेत्र पुग्ने अन्तर्देशीय पर्यटक पनि प्रशस्तै भेटिन्छन्। त्यसमा मुख्य गरेर भारतबाट आउने पर्यटक धेरै छन्। बिहारबाट घुम्नकै लागि मेची राजमार्ग प्रयोग गरेर आउने पर्यटक मध्ये आदित्य जेसवालले भने,
ठीक है, हम लोग आए हुए बिहार से, सुपौल डिस्ट्रिक्ट से, और हम लोग फर्स्ट टाइम यहाँ आए हुए हैं और इतना अच्छा लग रहा है ना नींबू अड़ा में जा करके। और ये जो रिसोर्ट है बत्तिसे
बत्तिसे।
मतलब ऐसा क्लाइमेट हमको कहीं मिला नहीं और इतना अच्छा लग रहा है अभी कि हम सबको बोलेंगे एक बार आने के लिए यहाँ पे ज़रूर एक बार आए, विजिट करें, आपका रियली मन लगेगा यहाँ पे।
मेची राजमार्गको नजिक रहेकोले बत्तिसे पुग्न यातायातको सहज पहुँच छ। मुख्य सडककै नजिक मनोरम शान्त वातावरणमा प्राकृतिक सौन्दर्यको आनन्द लिनेले बत्तिसे फेरि पुग्ने अपेक्षा गर्छन्। पछिल्ला केही वर्ष चर्चामा रहेको बत्तिसे क्षेत्रलाई थप आकर्षक बनाउन स्थानीय सरकारले समेत कार्यक्रम गरिरहेको छ। फाल्गुनन्द गाउँपालिकाले राँकेदेखि पौवा भन्ज्याङसम्मको क्षेत्रलाई पर्यटकीय प्रबन्धनका हिसाबमा कार्यक्रम अघि बढाएको गाउँपालिकाले जनाएको छ।
मेची हाइवे जहाँ फाल्गुनन्द गाउँपालिकाले छोएको छ, त्यसमा पनि अब अलिक बढी सम्भावना बोकेको यो बत्तिसे झरना, त्यस पछाडि अलिकति सुके पोखरी, अनि त्यो गुम्बा डाँडा, यी क्षेत्रलाई चाहिँ हामीले प्रवर्धन गर्नको लागि हामीले यो बत्तिसे झरना आसपास पुलहरू होइन, र अहिले झोलुङ्गे पुल लगायतका कामहरू भइरहेछ। उहाँहरू जस्ता निजी क्षेत्रबाट लगानी गर्ने व्यवसायीहरूलाई पनि प्रोत्साहित गरेर जाने भन्ने हिसाबले कार्यक्रमहरू ल्याउन खोजिरहेछौँ। र यो अत्यन्तै धेरै सम्भावना बोकेको ठाउँ पनि छ क्या यो ठाउँ। त्यसले गर्दाखेरि मेची राँकेदेखि पवनजङसम्म जो हाम्रो फाल्गुनन्द गाउँपालिकाको एरियाभित्र पर्दछ, यो एरियालाई चाहिँ हामी पर्यटकीय स्थलको रूपमा र पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले विशेष कार्यक्रममा ल्याइरहेको छौँ।
बत्तिसे क्षेत्रमा पर्यटकको चाप बढेसँगै त्यस क्षेत्रमा लगानी गर्नेको संख्या पनि थपिने क्रममा छ। पछिल्लो समय कोरिया पुगेर वैदेशिक रोजगारीमा रहेका प्रेम नेम्बाङको लगानीमा मेनुका राईले अहिले त्यस क्षेत्रमा सेवा सुरु गरेकी छन्। उनले खोलेको बतासे रिसोर्टमा अहिले 1 करोड 50 लाख बढीको लगानी भइसकेको छ।
यो चाहिँ हाम्रो मेची हाइवे रोडदेखि 500 मिटर माथि हामीले यो बत्तिसे रिसोर्ट खोलेका छौँ। यहाँ चाहिँ हामीले एउटा व्यवसायको रूपमा ल्याएको हो र यहाँ चाहिँ हामीले अब एउटा यहाँ नजिकै बत्तिसे झरना पनि छ। यहाँ बत्तिसे झरनामा अब पर्यटकहरू धेरै आउने भएकोले अब यहाँ केही सेवा सुविधा दिउँ भनेर एउटा बत्तिसे रिसोर्ट खोलेको हो हामीले। यो बत्तिसे रिसोर्ट चाहिँ हामी अहिलेसम्म बाहिरबाट कमाएर यहाँनिर लगानी लगाइरहेको छौँ। अहिले बाहिर कमाउने मेरो श्रीमान हुनुहुन्छ प्रेम नेम्बाङ। यहाँ बस्नको लागि चाहिँ होमस्टेहरू छ। यहाँ कपल पनि आएर बस्न सक्नुहुन्छ र यहाँ ग्रुपमा बस्ने अब 10-12 जना अब साथीभाइहरूसँग आएर यसो खाएर रमाइलो गरेर बस्छु भन्दा पनि त्यो पनि पाउनुहुन्छ। र यहाँ खानाको लागि चाहिँ विशेष लोकल कुखुरा आफैले पालेका छौँ, लोकल कुखुरा अनि तोङ्बा सुकुटी विशेष, अनि याङबेन झ्याउ, मतलब नेपालीमा झ्याउ भन्छ, अब लिम्बूहरूकोमा भनेको याङबेन भन्छ। याङबेन विशेष गरेर याङबेनको स्वाद पनि लिन सक्नुहुन्छ।
विदेशमा कमाएको पैसा स्वदेशमै लगानी गरिनु, त्यसमा पनि आफ्नै गाउँमा, यसले विदेशी युवाहरूको बदलिन्दो परिवेशलाई सकारात्मक सन्देश लिएको छ। फिदिम टुडेका लागि युवेन जबेगु, फिदिम पाँचथर।